विगत 3 दिनदेखि गण्डकी प्रदेशमा सार्वजनिक यातायातका साधन चलेका छैनन्। व्यवसायीहरू आफ्ना सवारी साधन थन्काएर आन्दोलनमा उत्रिएका छन्, जसका कारण सर्वसाधारण यात्रु मर्कामा छन्। पोखराको पृथ्वी चोक नजिक यातायातका साधन खोज्दै भौतारिएका सुस्मिता लामिछानेका दिदीबहिनी पोखरा घुमेर शनिबार चितवन फर्कने चाहनुहुन्थ्यो।
चितवन पुग्न पनि अहिले यहीँ पोखरा घुम्न आएको थियौँ। घर जानलाई पठाउमा जाऊँ भने 4000 5000 भनेछन् मुगलिङसम्म नि जान नि सकिएन। के गर्ने के गर्ने यत्तिकै अड्क्यो। अब होटेलमा बस्न नि महँगो छ, के गर्ने के गर्ने भाइ। 4-5वटै पठाउलाई सोधेको त्यहाँनिर अघि सबैले त्यही भनेको, घटाउने मान्दैन। त्यही प्लेन पनि फेरि पुरै रिजर्भ भइसकेको रहेछ। चार चारै उस भयो क्या अहिले त, एकचोटि मात्रै बिहान एकचोटि बेलुका एकचोटि रहेछ नि त।
चितवनको माडीबाट 4 दिन अगाडि पोखरा आउनुभएका उहाँहरू सार्वजनिक यातायातका साधन नचल्दा पोखरामै अल्झिनु भएको हो। निजी सवारी साधनमा जाउँ भने एकैजनाको 4 देखि 5 हजारसम्म भन्छन्, त्यत्रो तिरेर जाने क्षमता हामीसँग छैन, उहाँहरूले सुनाउनु भयो। यही बेला हो भन्दै निजी सवारी साधन धनीले यात्रुसँग धेरै पैसा लिएका छन्। यात्रु कुरेर बसेका कार चालक विष्णु ढकालले आफूले चितवनको 8,000 रुपियाँ, मुगलिङसम्मको 7,000 रुपियाँ र काठमाडौँ जान परेमा 10,000 रुपियाँ लिने बताउनुभयो।
हजुर, अनि अहिले प्राइभेट गाडी
प्राइभेट गाडी यो इमर्जेन्सीको लागि हस्पिटल ल्याउनेमा कुनै गाडी पनि भेटिएन सर। अनि गाउँलेहरूले दाजुभाइहरूले छिमेकीहरूले लैदिनु पऱ्यो भनेर अब गाडी निस्थितिमा अनि लिएर
भनेको कोही यात्रु पायो भने लानुहुन्छ?
पायो भने अब आपत परेको बेलामा, यस्तो परेको बेलामा सहयोग नगरे कहिले गर्ने जस्तो लाग्छ।
ए हजुर, जस्तो चितवन जान पऱ्यो कति लिने त?
चितवन जानु पऱ्यो भने 8,000,
8,000। काठमाडौँ 10,000, मुगलिङ
काठमाडौँ 10,000, मुगलिङ अब त्यसै 5-7 हजार।
5,000।
यता यातायात व्यवसायी भने यसरी अलपत्र परेका यात्रुहरूको जिम्मा प्रदेश सरकारले लिनुपर्ने बताउँछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकीका महासचिव एवं सार्वजनिक यातायात बचाउ आन्दोलनका गण्डकीका प्रवक्ता योगेन्द्र बहादुर केसीले आफूहरूले यात्रुसँग क्षमा माग्नुको विकल्प नभएको बताउनुभयो। प्रदेश सरकारका कारण आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको उहाँले सुनाउनुभयो। प्रदेश सरकारले वार्तामा आउन गरेको आग्रहलाई नस्वीकारेको विषयमा जिज्ञासा राख्दा उहाँले आफूहरू वार्तामा जाँदा व्यवस्था गरेको, तर अहिले बाहिर मिडियासँग प्रदेश सरकारले नौटङ्की देखाएको टिप्पणी गर्नुभयो। आफूहरूको आन्दोलन अझ सशक्त हुने र लम्बिन सक्ने सङ्केत गर्दै उहाँले यसका लागि तयार रहन पनि आग्रह गर्नुभएको छ।